दशैं र तिहार लगायतका चाडपर्वमा हुन सक्ने आपराधिक घटनाको रोकथाम र कारबाहीको लागि प्रहरीले विशेष अभियान सुरु गर्ने भएको छ। बिहिबारदेखि सुरु गर्न लागि सो अभियानमा महानगरीय प्रहरी कार्यालयले उपत्यकामा 5403 सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। जुवातास, चोरी, लुटपाट, गुण्डागर्दी, चन्दा र अपहरण जस्ता आपराधिक कार्य निगरानी गर्न काठमाडौँ, ललितपुर र भक्तपुरमा सादा पोसाकका सुरक्षाकर्मी व्यापक रूपमा खटाउने प्रहरीको योजना छ। राजधानी चिर्ने सबै नाकामा सुरक्षाको कडा व्यवस्था मिलाइएको छ।
उपत्यकाभरि हुन त जिल्ला परिसरहरूले पनि यो तपाईँहरूलाई जानकारी गराइसकेका छ। फेरि समष्टि रूपमा total command control Ranipokhari metropolitan प्रहरी कार्यालयको हुने र अरू जिल्लाहरूको नाकाबन्दी लगायतका धेरै थप कुराहरू र धेरै थप जनशक्ति, मेन पावर, कार्यालयहरूको परिचालन समेत यस कार्यालयबाट हुने हुनाले होलमा भ्यालीको सुरक्षा योजना हामीले बनाएका छौँ।
प्रहरीले चाडपर्वको खाद्यान्न लगायत बसको टिकटमा हुने कालोबजारी नियन्त्रण गर्न विशेष सेल बनाएर परिचालन गरेको जानकारी दिएको छ। प्रहरीले उपत्यकाका मुख्य मुख्य चोक, सपिङ सेन्टर लगायतका संवेदनशील क्षेत्रमा सिभिलमा प्रहरी परिचालन गरेको बताएको छ।
तास, लङ्गुर, बुर्ज र तीन गोटी खेलाउने, मादक पदार्थ सेवन गरी होहल्ला तथा झैझगडा गर्ने, खाद्यान्न मिसावट तथा कालोबजारी, आगजनी र विस्फोट, पटाका, आतसबाजी, भुइँचम्पा आदि, विभिन्न वाहनमा हुने चन्दा जबरजस्ती असुली गुण्डागर्दी आदि, सहरी दुर्घटना, सहरी टिकट कालोबजारी। घटना घटेको हाम्रो रणनीति चाहिँ अहिले सायद धेरै ठाउँमा त्यो हामीले रिस्पोन्स पनि पाएका छौँ। घटना घटेको बाटोको म्याद बाहेक 5 मिनटभित्र घटनास्थलमा पुग्ने हाम्रो रणनीति छ।
जनगुनासो बढेपछि महानगरीय प्रहरी कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चोरी नियन्त्रण गर्न केही अघिबाट विशेष प्रहरी परिचालन गरेको बताएको छ। विमानस्थलको गतिविधि सीसी क्यामेरा मार्फत निहाल्दा लगेजका सामान विमानको होलभित्रबाट झिक्ने गरेको पाइएको प्रहरीले जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ तीर्थ नेउपाने, काठमाडौँ।